रेस्क्यु टिमको अफिसियल युट्युब च्यानल र यो च्यानलमा म छु। म धेरै बोलिरहेको छु, त्यसको लागि माफ गर्नुहोला। गाइस त्यही हो, अहिले चाहिँ हामी यहाँ भुर्जुङ खोलामा हाम्रो निकेश दाईको घरमा सर्प समात्न जाँदैछौँ। निकेश दाईको घरमा चाहिँ होइन क्या हो, सायद निकेश दाईले चाहिँ फोन गर्नुभएको मलाई। सो निकेश दाईको फोटो चाहिँ त्यहाँ स्क्रिनमा प्ले भइरहेको छ है, उहाँ हो निकेश दाई भन्ने चाहिँ ह्यान्डसम मान्छे है। अनि उहाँको फेसबुक आइडीको लिङ्क पनि डिस्क्रिप्सनमा छ if you are interested है। अनि
मलाई गर्लफ्रेन्ड चाहियो।
कसलाई गर्लफ्रेन्ड चाहिएको अरे?
निकेश दाईलाई।
निकेश दाई चाहिँ सिङ्गल हुनुहुन्छ। कहाँबाट छिर्ने रे हामी यहाँबाट?
तल।
सो बच्चाहरू लडेको छ बाटोमा है।
के गर्ने, तलैबाट घुम्ने कि के गर्ने होला? तलैबाट घुम्ने हो कि के गर्ने हो?
खै
स्कुटर लानलाई त तलैबाट घुम्न पर्छ।
स्कुटर लाने हो, हिँड्ने त हो, हिँड्ने हिँड्ने होइन क्या।
घरै लाने हो? पानीले हामीलाई बिस्तारै समातिसकेको छ।
कहाँबाट हो? यहाँबाट हो?
होइन, उता तल हो।
ओ हिँडेरै छिटो हुँदो रहेछ क्या, हिँडेरै छिटो हुँदो रहेछ क्या।
यता है?
यहाँबाट। सो गाइज पानी पनि परेको छ है, माथि हो।
सबै माथि। हेलो गाइज, नमस्कार। दाई, अमृत दाई, मेरो फोनमा हुन्छ।
को दाइ? सो गाइज उहाँ चाहिँ अमृत दाई हुनुहुन्छ है।
ऊ रहेछ।
यामा
अनि निकेश दाई,
तिमीहरू बाहिर
दिदी निस्क्यु निस्क्यु। खै यता आऊ त,
धामन सर्प यो मुसा
कहाँ र?
यसले लगभग भ्यागुता खा होला यसले।
ओए
जसै त के धामन सर्प हो।
यसले के मजाले बाहिर जानु तपाईँहरू, बाहिर जानु
र सबै यहीँ ढोकामा बस्यो ल।
या बवाल
त,
त्यो बाहिर निकालेपछि
यार,
बाहिर बाहिर बस्नु, बाहिर बस्नु, बाहिर आउँछ।
साइज है।
पर म के भन्छु, घर त हाम्रो नि आएको केही सोधपुछ त गर्नु पर्यो
त्यो त गर्नु पऱ्यो।
एग्रेसिभ छ जस्तो।
देउता हुन् कि पिशाच हो बाबु?
होइन होइन होइन,
देउता होइन रे, भ्यागुता खा रे, मुसा।
हो पक्कै।
मुसा खाने हो।
मुसा छ, मुसा खा रे।
उनीहरूले मार्ने होइन क्या हजुरबा, लरेर छोड्ने हो जङ्गलमा, मार्दैन के।
ढोकाबाट चाहिँ बाहिर गइदिने, म बाहिरै लिएर आउँछु म बाहिर आँगनमै लिएर आउँछु सर्प है।
बाहिर जाने, बाहिर जाने, बाहिर जाने,
निकेश दाई डराएर।
ओए
उफ्री उडेछ त अनि।
त्यो टाउकोमा समाउनु टाउको
ओए कत्रो यता आउनु,
किन आउँछ र त्यो त?
बाहिर निकाल्ने हो के साथी?
पर्दैन पर्दैन पर्दैन, तपाईँ जानु, तपाईँहरू किन
पर्दैन पर्दैन, तपाईँले हेल्प गर्नु पर्दैन के, उसले भ्याइदिन्छ क्या।
कहाँ समात्यो? टाउकोमा के पुच्छर?
पुच्छरमा तिमीहरू बाहिर निस्किँदा यता बाहिर निकाल्ने हो क्या, बाहिर जान।
को त्यो हल्ला। ओए डेन्जर ठुलो। यता आउनु न दाइ। हजुर
टोपा किन र भने के?
दाइलाई लैजानु न, त्यताबाट तान्न।
कति डर हुन्छ र दाइ?
बाहिर बाहिर आयो, बाहिर जाऊँ न, बाहिर यही बाटो हो कि निकाल्ने, अहिले बाहिर निकालेर भिडियो गर्नु होला।
काका निकेश दाइ डराएर यहाँ माथि।
ओए
कसले र यत्रो रक्सी खाएको ठुस्सेको
यी यहीँ घरको मान्छेले हेर यार, अघि उहाँ समात्न लाएर मैले त्यो लगाएको थिएँ अनि रिस उठेको भाइहरूलाई बोलाएको छु भन्ने।
डेन्जर ठुलो यार दाइ यो त
बाहिर निकालेर हो कि खिच्नु सरलाई? अब बाहिर निकाल्ने बरु यो ढोकामा उस नगर्नु न भिड।
तपाईँहरूलाई टोक्न सक्छ है त्यो ढोकामा आउँदाखेरि चाहिँ।
ढोकामा आउने बेला टोक्न सक्छ कि, रिसाइसकेछ यो सर्प, त्यही भएर ढोकामा नबस्नु न।
एकदम रिसा हुन्छ, यसले टोक्न चाहिँ टोक्छ।
भिड गर्न कुर्सीसम्म ल्याउनु ल्याउनु। अलि माथि समात। मैले बोलाएको हो।
एउटा बोरा ल्याउनु त।
बोरा निकाल्नु त कहाँ? यहाँ भाइ, यहाँको भाइ कुन हो? बोरा निकाल भाइ एउटा।
ए ल ल ए ल कस्तो
यसले तपाईँलाई टोक्यो भने के हुन्छ?
मुखमा तौलाले समात्नु त। धरान समात्ने हो, समात्ने हो।
ल सुन्नु त एकछिन एकछिन सबैले ध्यान दिएर मलाई सुन्नु है। के अरे यो सर्प चाहिँ हेर्दा ठुलो देखियो होइन, रिसाइरहेको छ, टोक्न आइरहेको छ नि, तर पनि तपाईँहरू चाहिँ यो सर्पसँग डराउनु पर्दैन। किन भन्दा यो धामन सर्प हो, खाने सर्प हो कि धामन सर्प यसलाई इङ्ग्लिसमा चाहिँ कमन ऱ्याट स्नेक भनेर चिन्छ के।
क्वाल त छैन, क्वाल त छैन। हेर्नु है, उड्दिन्छ फेरि यो त, टोकेर निकालिदिन्छ के।
यो चाहिँ विषालु सर्प होइन, हेर्दाखेरि ठुलो देखिए पनि यो चाहिँ विषालु सर्प होइन है।
के हो त नि, तपाईँ त काम नछ त, त्यस्तो डर लाउँछ।
यो सर्पसँग चाहिँ हामीले साथ दिनुपर्ने।
लड्न म कहाँ डराउँछु?
अब यत्रो बेर म नआउँदासम्म यो सर्पले कसैलाई के गरेको छ त?
अमित दाइ डर लाग्यो, कहाँ लाउँछ भन्छ।
अहिले मैले समातेँ, मैले यसलाई चलाएँ नि त, त्यसपछि मलाई टोक्न आएको हो नि त। भनेपछि योलाई चाहिँ चलाउने जिस्काउने गरेन भने चाहिँ यसले केही पनि गर्दैन। अहिले चाहिँ सायद यसले केही खाएको हुनुपर्छ, त्यही भएर त्यो एकै ठाउँमा बसेको हो क्या। सर्पहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि केही चिज खाएपछि उनीहरूको सबै शक्ति चाहिँ त्यो पचाउनमा जान्छ कि, किन भन्दा उनीहरूले चपाएर खाने होइन, सिधै निल्ने हो नि त। अनि त्यो पचाउने बेलामा चाहिँ हिँड्न सक्दैन कि, त्यही भएर चाहिँ त्यो एकै ठाउँमा बसेको हो कि, बुझ्नुभयो नि। अब अहिले त मैले यसलाई डिस्टर्ब गरेँ नि त, त्यही भएर चाहिँ यो मलाई टोक्न आएको एट्याकिङ उसमा पोजिसनमा भएको कि यो चाहिँ।
यो यत्रो हो कि अहिले फुलेको हो
मुखमा समात्नु न, मुखमा।
हजुर, मुटुदेखि लिएर सबै सेन्सिटिभ अर्ग्यानहरू चाहिँ यहीँ घाँटीको मुनि हुन्छ।
हाम्रो।
जस्तो हामीले कसैलाई सँगै हिँड भन्नु पऱ्यो भने अँगालो हाल्यो भने त सँगै हिँड्छ, घाँटीमा समातेर ल हिँड भन्यो भने त हिँड्दैन नि त, फर्केर पिट्छ नि त।
ए बाबु, यो यत्रो हो कि ठुलो अझै फुलेको अहिले?
त्यस्तै हो, योभन्दा ठुलो नि हुन्छ।
यसरी उचाल न एकचोटि। ओ मेरो घरको मान्छेहरूले हेर्दैछ क्या साथबाट।
यो सर्पको शरीर हेर्नु त डेन्जर ठुलो छ है, है मभन्दा नि ठुलो छ यो, मेरो खुट्टाभन्दा नि ठुलो होला उस्तै पऱ्यो।
अबि
तर यसको टाउको हेर्नु त,
टाउको सानो हो क्या।
यो घाँटीदेखि मुनि माथिको भाग चाहिँ के छ त, सानो छ क्या। भनेको प्राय अविषालु सर्पहरूको चाहिँ शरीरभन्दा टाउको सानो हुन्छ क्या, बुझ्नुभयो नि।
ए फेरि अरे भनेको
अनि यो मोटो भएर के हामीलाई बेर्न नसक्ने, कोहीले त हाफनमा नै बेर्छ त।
शरीरभन्दा
टिभीमा देखाउनु त
टिभीमा देखाउने सर्पहरू त्यस्तो सर्प यस्तो हुन्छ क्या, सर्प हेरी हेरी हुन्छ क्या।
होइन होइन, पुरै ज्यानै बढाइदिन्छ कि।
अब कुन सर्प धेरै नेपालमा लगभग 82 प्रजातिको सर्पहरू पाउँछ। 82 प्रजातिमा सबैभन्दा नेपालमा धेरै भेटिने सर्प हो यो।
ठुलो छ पाटनमा मामा, उहाँकै पाटनमा त्योभन्दा ठुलो छ कि, तर के गर्दैन।
अजिङ्गर होला।
त्यही हो, यो चाहिँ विशाल सर्प होइन। अनि फेरि यस्तै देखिने अर्को सर्प हुन्छ, त्यो फेरि कोब्रा है। यो एरियामा चाहिँ अब मैले चाहिँ रेस्क्यु गरेँ होइन, तर पाउन सक्छ, नपाउने भन्ने होइन, किनभने यस्तो घना जङ्गल छ, पानीहरू पनि मजाले पाउँछ होइन। त्यसको फेरि कसरी छुट्याउने भन्दाखेरि चाहिँ यसको यो टाउको मुनिपट्टि हेर्नु त, यो गाजल लगाए जस्तो लाइन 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 देखियो हेर्नु त, टाउकोभन्दा मुनिपट्टि यो सेतो लाइनिङ छ नि, यो अरू कुनै पनि सर्पमा हुँदैन, यसमा मात्रै हुन्छ
मलाई पठाइदियो है, मेरो पठाइदियो।
तपाईँको हाइट कति छ?
है। मभन्दा लामो भनेर छ, मभन्दा पनि लामो खै
होइन, तपाईँभन्दा लामो देखेँ मैले आज एक।
लामो छ।
मभन्दा पनि लामो छ नि त, 6 फिटभन्दा लामो छ।
नाप्ने
आउने बित्तिकै समात्यो कि
होइन, कोही
यो टाउकोमा नसमात है।
यता मात्रै के त।
दुख्ने गरेर समात्नु हुनु होला नि त्यसलाई।
काका चिसो हुन्छ नि।
ल भयो भयो भयो। एउटा कुरा है, एउटा कुरा, अझ एउटा कुरा, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, किन भन्दा यो हुन्छ के। जस्तो अब यो भिड छ होइन हाम्रो अहिले, यो भिडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै मान्छे डराइरहेको छ होइन। मैले समाते आएर, केले समाते, हातले समाते, हातले समातेर बाहिर ल्याएँ। अब यो भिडबाट दुई तिनजना यस्तो मान्छे निस्किनुहुन्छ जसले चाहिँ अस्ति आएको भाइले त यत्तिकै समातेको थियो, केही पनि हुन्न भनेर चाहिँ भोलिदेखि त्यहाँ सर्प समात्न जान्छ होइन उनीहरू। स्पेसली बच्चाहरू कति ठाउँमा भेटेको छ। मैले त हजुरको युट्युबको भिडियो हेरेर सर्प समातेको भन्छ क्या। त्यस्तो काम चाहिँ नगर्नु होला, गर्नु नि नदिनु है। जस्तो सर्प
नागो
त्यो भनेपछि त्यो कालो कालो देखिने चाहिँ समात्नु हुन्न है हामीले।
होइन, कुनै नै समात्नु भएन।
होइन, त्यो डेन्जर विषालु होला कालो।
निकेश दाइ अबि
अनि यस्तो हुन्छ कि यो सर्प नि दुई तिनवटा कलरमा हुन्छ है, यो सर्प चाहिँ दुई तिनवटा कलरमा हुन्छ,
ओ तैँले झुकेर अहिले फुस्काला फेरि सबैलाई डर कुरा हो। होइन, कानुनी प्रक्रिया अलग कुरो हो।
त्यति हो।
त्यो टिभीमा खाएको देखाउँछ नि।
टिभीमा त्यसको लागि चाहिने जानु पर्यो।
ए
बोरामा हाल्ने अब त्यसलाई सजिलो होला त है।
सजिलो होला। अट्दैन कि त्यसमा यार।
जान्छ, आफै जान्छ कि।
कसले देखेको सुरुमा?
मलाई 3:30 बजेतिर बोलायो, यही घरकै भाइले
कसले देखेको सुरुमा? पुरा माथिल्लो पालि।
ए
है।
अनि यो सर्प समातेकोहरूले चाहिँ जसले छुनुभयो हात धोएर खाना खानु है, हात नधोइकन नखानु है। विष त लाग्दैन, विषालु सर्प त होइन, तर यो सर्प जाप पनि पुगेको हुन्छ। हजुर, अब अलिकति उतापट्टि जङ्गलमा धेरै टाढा लानु पाउँदैन तपाईँहरूको सर्प हो मेरो होइन।
सबले छोडेछन् क्या, सब पाले पाले हात धुन गए।
हजुरबा मार्ने होइन कि लर जङ्गलमा छोड्ने हो।
हामीले चाहिँ सर्पलाई मार्न दिँदैनौँ कि कसैलाई पनि दिँदैनौँ, हामीले पनि मार्दैनौँ। यदि सर्पलाई अथवा अरू कुनै जङ्गली जनावरलाई मार्यो भने चाहिँ वनको कसुर लाग्छ, त्यही भएर हामीले चाहिँ कसैलाई मार्न पनि दिँदैनौँ, आफूले नि मार्दैनौँ कि।
डोरी छैन।
हजुर निकेश दाई के भन्नु छ?
केही छैन, के भन्नु न,
युट्युबमा जाँदैछ क्या यो भिडियो?
समात्नु न। माथि टुप्पोमा केही हुँदैन, तल छ। अनि
कति होला?
म त त्यही 3 किलो।
3 किलो जति होला। त भाइ केही भन्नु छ?
Thank you दाइ।
ल सुरुमा चाहिँ कहाँ थियो सर्प?
त्यहीँ थियो।
किचनमा थियो। को कोले देखेको चाहिँ?
हजुरको युट्युब च्यानल के हो नि?
Nepal snake rescue team.
Nepal
Snake rescue team भन त एकचोटि।
हामी त्यहाँ खाजा खान लाएको थियौँ, अनि त्यहाँ बसेको ठ्याक्कै पछाडि सर्प रहेछ कि।
ए त्यहीँ चुलोमै। ल ल त्यत्रो त्यत्रो भएको देखाएको त
Thank you.
दुइटा भ्यागु देखा रहेछ क्या दाइ।
त्यसले कहाँ भेटाएको?
अँ त्यही भएर ऊ त्यो शान्तिमा आन्टीको त्यो उतापट्टिको रक्सी हेलो
कति भयो? 2 किलो।
यो हाम्रो कान्छा नि डराउन त नि, योभन्दा ठुलो मारेको थियो, बालाई देखाएको, योभन्दा यत्रो थियो,
अबि कान्छासँग त मान्यो त।
जिब्रो निकालेको है।
चपक्कसँग
ल फोटो खिच, फोटो।
यत्रै थियो अरे मलखाटा।
नुहाइदिउँ है, यसलाई नुहाइदिउँ न पहिला।
नुहाइदिउँ। ऊ यहाँ ठुलो छ त।
पानी छ अनि छिर्दियो भने एउटा पालमा।
अँ अँ यता नल्याउ भयो।
चिप्लो वाला नि त्यो।
दिप्सन,
ए पानी नै खुवाइदिनु सक्छ होला है।
दिप्सनलाई हेर्न त्यहाँ।
रिसा थिएन दाइ, रिसा थिएन।
रिसा थियो क्या, अघि कस्तो रिसा थियो।
वाह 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 वाह।
हो
हाम्रो सुयम त डराउन्न है। सुयम, सुयम डराउन्नस् है? डराउँछस् कि नै?
ल हानेको बाउ ल्याएर
पुगेको होला नि है उसले त्यस्तो हान्न खोजेको।
छोड्न खोजेको।
ल्याएर।
निकेश दाइ डर लाग्यो छिटो।
चिप्लिन।